गृहमन्त्री सुदन गुरुङजी जेनजी आन्दोलनमा उहाँको भूमिका महत्त्वपूर्ण थियो। उहाँले गृहमन्त्रीको रूपमा पनि छोटो समयमा राम्रो काम गर्नुभयो। म गृहमन्त्री सुदन गुरुङलाई धन्यवाद दिन चाहन्छु। उहाँले उच्च नैतिकता प्रदर्शन गर्नुभयो। हाम्रो देशमा नैतिकताको खडेरी परिराखेको थियो। विगतमा नेताहरूमाथि धेरै प्रश्नहरू उठ्दाखेरि पनि उहाँले पद नछोडेको, पुराना दलका ठुला नेताहरूले पद नछोडेको उदाहरण त हामीले देखेका थियौँ। तर हिजो उहाँले उच्च नैतिकता प्रदर्शन गरेर राजीनामा दिनुभयो र उहाँले आफूमाथि पनि छानबिन होस् भनेर स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले म उहाँको यो निर्णयलाई स्वागत गर्न चाहन्छु। र हाम्रो देशमा राम्रा काम गर्ने मान्छे, असल मान्छेहरू धेरै छन्। सरकारले पनि केही राम्रो काम गरेको छ। छोटो समयमा, एक महिना पुगेको छैन, आज 28 दिन पुग्यो। 28 दिनमा यो सरकारले गरेका राम्रा कामहरूको म खुलेर प्रशंसा गर्न चाहन्छु। अहिले म विरोध गर्ने पक्षमा छैन। यो सरकारलाई केही समय काम गर्न दिनुपर्छ। जनताका एजेन्डाहरू धेरै छन्। यो सरकारले जनताका एजेन्डाहरूलाई सकेसम्म सम्बोधन गरेर काम गर्न चाहेको छ। त्यसैले म सरकारको आलोचना गरेर अहिले समस्या समाधान हुँदैन। म सबै दलहरूलाई भन्न चाहन्छु, सबै दललाई सरकारका राम्रा कामहरूको प्रशंसा पनि गरौँ र सुकुम्बासी समस्या समाधान हुनुपर्छ। म रौतहटमा चुनावको बेला त्यहाँ जाँदाखेरि पनि त्यहाँ पनि धेरै सुकुम्बासीहरू थिए।
डोजर लाउँदैछन् रे, डोजर लाउँदैछन् रे।
मैले भनेको छु सुकुम्बासी समस्या समाधान गर्नुपर्छ दीर्घकालीन रूपमा।
हजुर हजुर दाइ हजुर।
र बालेन शाहले थापाथलीका सुकुम्बासीलाई माथि डोजर चलाउने कुरा आइरहेको छ।
सुकुम्बासी समस्या होइन, सुकुम्बासी समस्या समाधान गर्नु, व्यवस्थित बसोबास गर्नुपर्छ। म सुकुम्बासीकै पक्षमा छु, सुकुम्बासीलाई साथ दिएको मान्छे हुँ। धेरै पटक सुकुम्बासीको एजेन्डाको बारेमा बहस गरेको मान्छे हुँ। हाम्रो देशमा सुकुम्बासी समस्या देशभरि नै छ। त्यसको दिगो समाधानको लागि बालेन शाहको नेतृत्व सरकारले पहल गर्नुपर्छ, गर्छ भन्ने कुरामा विश्वास गर्न चाहन्छु। अहिलेको अवस्थामा अब सरकारले के गरिराखेको छ होइन, अब सरकारले के गर्दैछ पहिला हामीले हेरौँ एक्सनहरू। हामी हचुवाको भरमा कुनै पनि कुराको चाहिँ टिका टिप्पणी नगरौँ भन्छु म। हामी जिम्मेवार बन्नुपर्छ।
एक्ज्याक्टली हो।
हाम्रो दायित्व र जिम्मेवारी छ। अहिले देश अगाडि बढिराखेको छ, नयाँ सरकार आएको छ, करिब दुई तिहाई मतको सरकार छ। यो सरकारले गरेका राम्रा कामको हामीले खुलेर प्रशंसा गरेर अहिले देशमा सुशासन कायम गरेर विकास निर्माणलाई अगाडि बढाउनु छ। त्यसैले गर्दाखेरि मैले सुरुदेखि नै भनेको छु पत्रकार साथीहरू, व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, सबभन्दा ठुलो कुरो देश र जनता हो।
अब रिपोर्टर्स क्लबको 23 लाख भाडा तिर्ने बाँकी छ, अब त्यो पनि तिर्ने हो भन्नुभयो।
अब हामी तिर्दै जान्छौँ।
ठ्याक्कै सञ्चालनमा चाहिँ कहिले आउँछ अब रिपोर्टर्स क्लब?
साथीहरू, तपाईँहरूको माया छ, रिपोर्टर्स क्लब छिटै सञ्चालनमा आउँछ,
सञ्चालनमा चाहिँ आउँछ होइन?
आउँछ, आउँछ, हामी गर्छौँ,
अब बन्द हुने त होइन नि।
हुँदैन त्यस्तो त कहिले पनि।
बन्द हुँदैन, हुँदैन साथी, हुँदैन।
दाइ, जस्तो अहिले गृहमन्त्रीको पुनर्बहालीको बहस पनि निकै भइरहेछ होइन, आन्दोलन पनि गरिराख्नु भएको छ, कतिको सम्भावना देख्नुहुन्छ?
अब विगतमा पनि यस्तो उदाहरण छ, रामशरण महतले पनि अर्थमन्त्रीबाट राजीनामा दिएर पछि आउनुभयो, जनार्दन शर्माले पनि अर्थमन्त्रीबाट राजीनामा दिएर पछि आउनुभयो, अब सुदन गुरुङले पनि राजीनामा दिइसक्नु भएको छ, पछि फेरि पनि गृहमन्त्री बन्न सक्नुहुन्छ होइन। तर अब त्यो त पार्टीको कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो, प्रधानमन्त्रीको कुरा हो होइन, उहाँहरूको कुरा हो। तर पनि अब राम्रो काम गर्ने मान्छेहरू फेरि पनि पदमा आउन सक्छन्।
सम्भावना कतिको देख्नुहुन्छ?
अब हेर्दै जाउँ न, समय बलवान छ।
तपाईँ चाहिँ अब कुन पार्टीमा के राजनीतिमै हो?
होइन, म कुनै पनि पार्टीमा छैन, अहिले म स्वतन्त्र नागरिक हुँ, तपाईँहरू सरह नै हुँ होइन, जनता सरह नै हुँ
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना कतिको छ त्यो भन्नुहोस् न।
होइन। अहिले म कुनै पनि पोलिटिकल पार्टीमा जान्न, तपाईँहरूसँगै सहकार्य गर्छु। केही समय म स्वतन्त्र भएर होइन, स्वतन्त्र भएर जनताको लागि काम गर्छु, जनताको लागि।
पत्रकारिता गर्छु।
नमस्ते आदरणीय पत्रकार साथीहरू, म लामो कुरा बोल्न चाहन्न। मञ्चमा आसीन विभिन्न सोका निर्माता, निर्देशक, प्रेजेन्टर, प्राइम टाइम टेलिभिजनका director, marketing chief, broadcasting director, सबै जोशीजी, हरिजी, सबै प्रकाश सुवेदी गइसक्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। प्राइम टाइम टेलिभिजन एचडीको यो 8 वर्ष पुगेर 9 वर्षमा हामी अन्तिम महिनामा छौँ। वार्षिक उत्सव हामी मनाउँदैछौँ जेठ 15 गते। तर प्राइम टाइम टेलिभिजन एचडीले एउटा नयाँ सुरुवात गर्दैछ। कार्यक्रममा केही परिवर्तन ल्याउनुपर्छ, दर्शकहरूको चाहना अनुसार कार्यक्रमहरू उत्पादन गर्नुपर्छ, दर्शकहरूका रुचिका विषयहरूलाई बढी समेट्नुपर्छ र टेलिभिजन भनेको दर्शकहरूकै चाहना अनुसार चलाउनुपर्छ।
र जनताका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्छ। देश र जनताको पक्षमा टेलिभिजन सशक्त र प्रभावकारी रूपमा उभिनुपर्छ भन्ने हाम्रो सोच र चिन्तन छ। नेपालको टेलिभिजन दुनियाँको इतिहास लामो छ। नेपाल टेलिभिजनको स्थापना पछि अहिलेसम्म आइपुग्दाखेरि धेरै टेलिभिजनहरू आए नेपाली आकाशमा। नेपाली आकाशमा आइरहेका टेलिभिजन सबै चल्नुपर्छ भन्ने पक्षमा म छु। सबै टेलिभिजन जति पनि टेलिभिजन आएका छन्, म सोसल मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोसल मिडिया आज देशको जनताको मन र मस्तिष्कमा बस्न सफल भएको छ। तर पनि टेलिभिजनको भविष्य अझै पनि उज्जवल छ। नेपालमा टेलिभिजनको इतिहास, वर्तमान र भविष्यको कुरा गर्दाखेरि हाम्रो देशको टेलिभिजन च्यानलहरू धेरै छन्। जनसङ्ख्याको कुरा गर्ने हो भने धेरै छ। विश्वमा तपाईँहरू जानुहुन्छ, हेर्नुहुन्छ, घुम्नुहुन्छ, तथ्याङ्क डाटाहरू इन्फर्मेसन तपाईँको हातमा छ। तपाईँहरू सोसल मिडियाको माहिर हुनुहुन्छ। टेलिभिजनको कुरा गरिरहँदाखेरि भारतमा 1 अर्ब 40 करोड जनता छ, कतिवटा टेलिभिजन छ? चीनमा करिब करिब 1 अर्ब 38 लाख जनता छ, कतिवटा टेलिभिजन छ? नेपालमा 3 करोड जनता छ, कतिवटा टेलिभिजन छ? तर पनि टेलिभिजन चल्नुपर्छ, टेलिभिजन व्यावसायिक हुनुपर्छ, टेलिभिजन जनताको बिचमा जान सक्नुपर्छ, जनताको एजेन्डा समेट्न सक्नुपर्छ, जनताका चाहनाहरू अनुसार काम हुनुपर्छ, तथ्याङ्क विषयवस्तु अथवा हामीले नयाँ नयाँ कुरा पस्कन सक्नुपर्छ। टेलिभिजन चल्छ, दर्शकहरूले टेलिभिजन हेर्छन्, तर नयाँ कुरा दिन सक्नुपर्छ। त्यसैले प्राइम टाइम टेलिभिजन एचडीले, प्राइम टिभी एचडीले एउटा सङ्कल्प गर्यो, टेलिभिजन अहिले सङ्कटमा छ, यो बेला बचाउनुपर्छ, टेलिभिजनलाई झन् बलियो र सशक्त र प्रभावकारी बनाउनुपर्छ, व्यावसायिकतामा लिएर जानुपर्छ भनेर एकैचोटि हामी 6वटा कार्यक्रमलाई नयाँ स्वरूपमा, कन्टेन्टमा, प्रेजेन्टरहरू नयाँ, विषयवस्तु नयाँ, साजसज्जाका साथ केही कार्यक्रमहरू लिएर जाउँ भनेर सङ्कटको सञ्जीवनीको बुटी नेपालको टेलिभिजनको दुनियाँमा प्राइम टाइम टेलिभिजनले नै खोज्नुपर्छ र प्राइम टाइम टेलिभिजन एचडीले, प्राइम टिभी एचडीले अब नयाँ कार्यक्रमहरू लिएर जानुपर्छ भनेर हामीले केही कार्यक्रमहरूलाई परिष्कृत र परिमार्जन गऱ्यौँ र केही कार्यक्रमहरू नयाँ लिएर आएका छौँ। प्रकाश सुवेदी जानुभयो, मेरो परम मित्र, नेपाली दर्शकले सबभन्दा धेरै मन पराएको मान्छे हो प्रकाश सुवेदी। अर्को दुईवटा सो प्राइम टाइम टेलिभिजन एचडीमा आउँदैछ, एउटा आइसक्यो रजतपट, अर्को आउँदैछ आइतबारबाट the Prakash Subedi so. अब तपाईँहरू सबलाई थाहा छ उहाँको कार्यक्रम, उहाँको विषयवस्तु दिने जुन शैली, सोच, चिन्तन र नेपाली पत्रकारितामा उहाँले दिने विषयवस्तु र उहाँले ल्याउने पात्रहरू नेपालको दर्शकहरूले रुचाएको, मन पराएका मान्छेहरू उहाँको सोमा आउँछ। उहाँले राम्रोसँग टेलिभिजन दुनियाँमा नयाँ विषयवस्तु दिन सफल व्यक्तिको रूपमा मैले चिनेको छु प्रकाश सुवेदीलाई। उहाँलाई टेलिभिजनको स्थापनाको कार्यकालको त्यतिखेरको समयदेखि नै 2065, 2075 सालको कुरा गर्न चाहन्छु। 2075 सालमै प्राइम टाइम टेलिभिजन स्थापना हुँदाखेरि नै हामीले प्रकाश सुवेदीलाई आग्रह गऱ्यौँ। सुरुमै उहाँ आउनुभयो र उहाँको सोले त्यतिखेर प्राइम टाइम टेलिभिजनमा पनि निकै ठुलो माइलेज लिएको थियो, निकै दर्शकले मन पराएका थिए। त्यसैले प्रकाश सुवेदी सुरुदेखि नै प्राइम टाइम टेलिभिजन हुन्थ्यो, बिचमा उहाँ अरू टेलिभिजनमा जानुभयो, कान्तिपुरपछि प्राइममा आउनु, प्राइम पछि उहाँ एपी वानमा जानुभयो, एपी वान पछि अहिले उहाँ प्राइम टेलिभिजनमा आउनुभएको छ। उहाँको दुईवटा सो अब प्राइममा आज बेलुका रजतपट र आइतबार बेलुका 8 बजे the Prakash Subedi so आउँदैछ। अब यसको बारेमा धेरै कुरा गर्न चाहन्न। प्रकाश सुवेदी सोको बारेमा, प्रकाशजीको बारेमा तपाईँ सबलाई थाहा छ, जनतालाई थाहा छ। उहाँ मेरो परम मित्र हो, उहाँ राम्रो मान्छे हो, उहाँ राम्रो प्रेजेन्टर हो। उहाँका कार्यक्रमहरू चलेका छन्, दर्शकले मन पराएका छन्, रुचाएका छन्। अब the comedy Darbar reality सोमा सबभन्दा उत्कृष्ट कार्यक्रम हो। हास्यव्यङ्ग्य क्षेत्रमा कमेडी दरबार भनेपछि सबैको मन र मस्तिष्कमा बसिसकेको छ। विदेशमा बस्ने नेपालीहरू त सबभन्दा बढी मन पराउँछन्। मलाई भन्छन् कमेडी दरबार कहिले आउँछ? भोलिबाट आउँछ। भोलि शुक्रबार 9 बजे, भोलि शुक्रबार 9 बजे the comedy Darbar, comedy Darbar, comedy Darbar आउँछ भोलिबाट। कमेडी दरबार कन्टेन्टमा, विषयवस्तुमा एकदम राम्रो। हास्यव्यङ्ग्य क्षेत्रमा तपाईँहरू ढुक्क हुनुहोस्, नयाँ साज सज्जाका साथ आउँदैछ नयाँ। यसपटक सिजन 3 होइन अन्जनजी, सिजन 3 मा केही परिवर्तन भएको छ। भोलिबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कमेडी दरबार, प्राइम टाइम टेलिभिजन एचडीको उत्कृष्ट कार्यक्रम कमेडी दरबार, हास्यव्यङ्ग्य क्षेत्रको दर्शकले सबभन्दा बढी मन पराएको कार्यक्रम कमेडी दरबार, प्राइम टाइम टेलिभिजनको कार्यक्रम भोलिबाट तपाईँले प्राइम टाइम टेलिभिजनमा, प्राइम टिभी एचडीमा हेर्न सक्नुहुन्छ। त्यसै गरी हरिजीको सो, जोशीजीको सो, गीत र सङ्गीतले भरिपूर्ण सो तपाईँहरूले एकदम अब उहाँहरूले जुन किसिमको यसपटक गीत र सङ्गीतमा पनि एउटा नयाँ सोच र चिन्तनका साथ केही नयाँ कुराहरू रियालिटी सोहरूमा आउँदैछ। त्यसैले सिङ्गिङ स्टार अब तपाईँहरूको लागि छिट्टै आउँदैछ, ढुक्क हुनुहोस्। किन भन्दा सिङ्गिङ स्टार किन आवश्यक छ? गीत र सङ्गीतका पारखीहरू धेरै छन्। त्यसैले गाउँछ गीत पनि एकदम राम्रो सो हो, गीत र सङ्गीतकै कुरा हो त्यसमा पनि धेरै। सिङ्गिङ स्टारको कुरा गर्दाखेरि, यो सोको कुरा गर्दाखेरि यो 6वटा सो, मेरो एउटा साथी भन्ने कार्यक्रम प्राइम टाइम टेलिभिजनकै कार्यक्रम हो, तर मेरो एउटा साथी छ भन्ने कार्यक्रम प्राइम टाइम टेलिभिजनमा छिट्टै आउँदैछ नयाँ साज सज्जाका साथ। आवाज शर्मा तपाईँले चिनेको, पत्रकार साथीहरूले चिनेको युवती हुनुहुन्छ, उहाँले चलाउँदै हुनुहुन्छ। अब प्राइम टाइम टेलिभिजनमा नयाँ प्रेजेन्टरहरू, युवाहरू, युवतीहरू, दर्शकले मन पराएका मान्छेहरू सबै तर तपाईँका मान्छेहरू यहाँ आउँदैछन्। तपाईँ ढुक्क हुनुहोस् पत्रकार साथीहरू। म लामो भाषण गर्न चाहन्न, म धेरै कुरा गर्न चाहन्न, आज राजनीति विषयवस्तुतिर म जान चाहन्न। आज प्राइम टाइम टेलिभिजनमा आउने कार्यक्रमको बारेमा, यो कार्यक्रमले दिन खोजेको सन्देशको बारेमा, प्राइम टाइम टेलिभिजनलाई अहिलेको सङ्कटको टेलिभिजन दुनियाँको समस्याको समाधानको लागि दर्शकहरूले हेर्न पर्ने टेलिभिजनको लागि हामीले कन्टेन्ट पनि दिनुपर्छ नि। दर्शकहरूले त्यसै टेलिभिजन हेर्दैनन्। अब विषयवस्तु चाहिन्छ, कन्टेन्ट चाहिन्छ, गीत र सङ्गीत, मनोरञ्जन, हास्यव्यङ्ग्य, शिक्षा, स्वास्थ्य, स्वास्थ्य र शिक्षा त मेरो निःशुल्क गर्नुपर्छ भन्ने एजेन्डा हो। त्यसैले प्राइम टाइम टेलिभिजनबाट राजुजीले भन्नुभयो, राजु भण्डारीले नागरिक आवाज, मधेसका ती आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्ने भुइँ मान्छेहरूको कार्यक्रम हुनेछ। स्वास्थ्य र शिक्षामा हाम्रो देश पिछडिएको छ, त्यसैले हामीले अब कार्यक्रममा पनि स्वास्थ्य र शिक्षामा पनि केही परिवर्तन गर्नुपर्छ। हाम्रा शैलीहरू, प्रस्तुतिहरू जनरुचिका विषयवस्तु त्यहाँ समेट्नुपर्छ, जनताका एजेन्डाहरू त्यहाँ सम्बोधन हुनुपर्छ, जनताले खोजेका कुराहरू हामीले दिनुपर्छ। त्यसैले स्वास्थ्य र शिक्षामा हामीले विशेष फोकस गरेका छौँ प्राइम टाइम टेलिभिजनले। अब सूचना, विचार र मनोरञ्जन प्राइम टाइम टेलिभिजनको अबको एजेन्डा।
टाइम टेलिभिजन अब नम्बर 1 टेलिभिजन बन्ने, सूचनामा सूचना दिने जनतालाई सही सूचना जसरी तपाईँले दिनुहुन्छ नि रात दिन नभनिकन, पत्रकार साथीहरू 24 घन्टा खटिकन 2 बजेसम्म रिपोर्टिङ गरिकन, त्यसै गरी सूचना, सही सूचना दिने, सही सूचना जनतालाई 24 घन्टा हर पल दिने प्राइम टाइम टेलिभिजनले अब सूचनामा। अनि विचार वैचारिक रूपमा जनता जान्न चाहन्छन् कार्यक्रम, वैचारिक रूपमा प्राइम संवाद जस्ता उत्कृष्ट कार्यक्रमहरू छन् प्राइम टाइम टेलिभिजनमा, प्राइम टिभी एचडीमा। वैचारिक बहस, जनताले राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक तर तपाईँका मान्छेहरूको विचार हेर्न र सुन्न चाहन्छन् मान्छे। त्यो किसिमको खुराक अब प्राइम टिभीले दिनेछ, तपाईँ ढुक्क हुनुहोस्। त्यसै गरी समाचारको शैलीमा हामी अब परिवर्तन गर्दैछौँ। विषयवस्तु आयो, हामी त्यसको गहिराइमा जान्छौँ। तथ्य, सत्य, वास्तविकता खोतलेर खोजेर दर्शकहरूले खोजेको कुरा, चाहेको कुरा, रुचाएको विषयवस्तुमा हामी फोकस गर्दैछौँ समाचारमा। अनि देशको समग्र विकासमा विकासका बहसहरू हामी चलाउनेछौँ। विकास अब देश कसरी बनाउने, ऋषि धमला अब गाउँ गाउँमा जनताको बिचमा जाँदैछ ऋषि धमला। अब अहिले प्रकाश सुवेदीले भन्नुभयो के गर्नुहुन्छ ऋषि धमला? भुइँ मान्छेसँग वार्ता गर्छ ऋषि धमलाले, गरिब निमुखा किसानसँग संवाद गर्छ ऋषि धमला। देश किन बन्न सकेन? अहिलेको नयाँ सरकार बालेन शाहको नेतृत्वको सरकारलाई सपोर्ट गर्ने, विकास र समृद्धिमा साथ दिने, सहयोग गर्ने, देश बनाउने, कर्णालीका जनताहरूको एजेन्डा उठान गर्ने, मधेस प्रदेशका जनताहरू, पिछडेका वर्गका भुइँ मान्छेका पीडितहरूको आवाजलाई बुलन्द गर्ने, देशको विकासको बाधक कहाँ कहाँ के के छ त्यसको खोतल्ने, पत्ता लगाउने र अनि सरकारलाई भन्ने यहाँ यसरी विकास गर्नुपर्छ भनेर दबाब दिने, त्यस्तो किसिमको कार्यक्रम हामी ल्याउँदैछौँ देशभरि नै। स्थानीय सरकार छ, प्रदेश सरकार छ, धेरै सरकारहरू छन् देशमा, 753 सरकार छ। ती सरकार कति प्रभावकारी भए, कति काम गरे, स्थानीय सरकारहरूको भूमिका, प्रभावकारिता, प्रदेश सरकारको एजेन्डा, प्रदेश सरकारको आवश्यकता, प्रदेश सरकारले गरेका कामहरू कसरी जनताको बिचमा लिएर जाने भन्ने बारे अब हामी बहस गर्दैछौँ। अर्थतन्त्र सबल र सक्षम बनाउनुपर्छ देशमा, समग्र विकासको लागि अर्थतन्त्र आर्थिक रूपमा देशलाई सबल र सक्षम बनाउन आर्थिक बहसहरू गर्ने, देशमा आर्थिक बहसहरू, ठुल्ठुला आर्थिक बहसहरू गर्ने, अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, कसरी अगाडि बढाउने, किसानहरूका समस्या कसरी समाधान गर्ने, देशमा पर्यटन क्षेत्रका एजेन्डाहरू के के हुन सक्छन्, पर्यटन क्षेत्रको विकास र विस्तारमा मिडियाले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ, कृषि क्रान्ति आज हाम्रो देशको आवश्यकता हो, किसानहरूको मागलाई कसरी सम्बोधन गर्न सकिन्छन्, समयमा किसानहरूलाई कसरी मल र बिउ दिन सकिन्छ, कसरी सिँचाइ गर्न सकिन्छ देशमा, कसरी ऊर्जा क्रान्ति गर्न सकिन्छ देशको विकासमा, हामी त्यो विषयवस्तुमा अब फोकस गर्नेछौँ, एजेन्डा उठान गर्नेछौँ। देश निर्माण र विकासको समृद्धिको युगमा वर्तमान सरकारले चालेका कदमहरूलाई अगाडि बढाउन, सपोर्ट गर्न, राम्रो कामको सपोर्ट गर्न, खबरदारी गर्न, देश बनाउने हो, देशमा विकास गर्ने हो। त्यसैले आज तपाईँहरूको सामु मैले खालि देश विकासको कुरा गरेको, देश कसरी बनाउने, मिडियाको ठुलो भूमिका हुन्छ यो देशको हरेक परिवर्तनमा मिडियाको भूमिका छ। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपालको मिडिया यति शक्तिशाली छ, यति प्रभावकारी छ, यति गतिशील छ, यति व्यावसायिकता छ। नेपालको मिडिया, नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्ने हो भने त्यसै नेपाली पत्रकारहरू सक्षम भएका होइनन्। नेपाली पत्रकारहरू इमान्दार छन्, मेहनती छन्, काम गर्छन्, कर्मजीवी छन्। त्यसैले म जहिले पनि श्रमजीवी पत्रकारको पक्षमा उभिने मान्छे हुँ। श्रमजीवी पत्रकारलाई जहिले पनि सम्मान गर्छु। म आफूलाई आज तपाईँहरूसँग रिपोर्टिङ गर्न मन छ, तपाईँहरूसँग सहकार्य गर्न मन छ।
देशको विकासको लागि ऋषि धमलाको पत्रकारिता विकासको पत्रकारिता हुनेछ, देश बदल्ने सुशासनको पत्रकारिता हुनेछ। जनतालाई डेलिभरी दिन सुशासन आजको आवश्यकता हो। सुशासनको लागि सरकारले चालेका कदमहरूलाई समर्थन पनि गर्ने, सहयोग पनि गर्ने, कमी कमजोरी छ भने भन्ने। सुशासन देशको मुख्य एजेन्डा हो, वर्तमान सरकारको मुख्य एजेन्डा हो, जनताको एजेन्डा हो। त्यसलाई अगाडि बढाउन ऋषि धमलाले अब विकास र सुशासनको पत्रकारिता अगाडि बढाउनेछ। अब जनताको बिचमा ऋषि धमला जानेछ। कर्णालीको स्याउ जसरी त्यहाँका किसानहरूले उत्पादन गर्नुहुन्छ, त्यो स्याउलाई कसरी हामीले बान्डिङ गर्ने, कसरी हामीले बजारमा लिएर जाने, कसरी जनताको बिचमा पुर्याउने, अब मेरो एजेन्डा त्यो हुनेछ। कर्णालीको किसानले उत्पादन गरेको स्याउलाई अन्तर्राष्ट्रियकरण गर्ने, किसानसँग बस्ने, किसानसँग, किन भन्दाखेरि दूर दराजमा रहेका जनताहरूको साथमा अब ऋषि धमला छिट्टै म गाउँ फर्कँदैछु। जसरी अहिले प्रकाश सुवेदीले भन्नुभयो, म टेलिभिजनमा त आउँदैछु, प्राइममा त आइसकेँ, घर फर्क जस्तो गरी म घर फर्किसकेँ भन्नुभएको छ। प्राइम टिभीमा आइसक्नु भएको छ। ऋषि धमला अब गाउँ फर्कन्छ, गाउँमा जाने, रौतहट पनि जाने, सबै गाउँमा जाने, देशभरि पनि जाने, धादिङमा पनि जाने, आफू जन्मेको ठाउँ पुग्ने, त्यहाँको जनताहरूसँग बस्ने, खाने, हरेक तर तपाईँका जनताहरूसँग बस्ने, गरिब निमुखा जनताहरूसँग बस्ने। र म जाँदा जाँदै तपाईँहरूसँग लामो कुरा नगरिकन प्राइम टाइम टेलिभिजनको बारेमा अथवा नेपालको मिडिया इन्डस्ट्रीको बारेमा मात्रै म कुरा गर्न चाहन्छु। प्राइम टिभी र नेपाली मिडिया इन्डस्ट्रीको कुरा गर्दाखेरि म सबै मिडिया सशक्त हुनुपर्छ भन्ने पक्षमा छु। सबै मिडिया, नेपालको जति पनि मिडियाहरू छ, प्रिन्ट मिडिया, रेडियो, टेलिभिजन र सोसल मिडियालाई सबल र सक्षम बनाउनुपर्छ। मैले नेतृत्व गरेको मिडिया मात्र होइन, सबै मिडियाहरूलाई सफल, सबल, सक्षम बनाउनुपर्छ। सबैलाई व्यावसायिकतातिर लिएर जानुपर्छ र सबै मिडिया सबल सक्षम भयो भने ऋषि धमला पनि सक्षम हुन्छ। सबै मिडियालाई व्यावसायिकतामा लानै पर्छ र सबै मिडियामा काम गर्ने साथीहरू खुसी भयो भने ऋषि धमला खुसी हुन्छ। व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, आज देश बनाउनु छ, विकास गर्नु छ। बालेन शाहको नेतृत्व सरकारले चालेका कदमहरू, भ्रष्टाचारलाई कारवाही, सुशासन, त्यो एजेन्डालाई म पूर्ण सहयोग र समर्थन गर्छु। देश बनाउनै छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। म एउटा कुरा रिपोर्टर्स क्लब नेपालको बारेमा बोल्न चाहन्छु। यसको लामो इतिहास छ, तपाईँहरू सबलाई थाहा छ। तपाईँहरूले धेरै साथ दिएको संस्था हो reporters club Nepal. Reporters club Nepal जनताको लागि, भुइँ मान्छेको लागि हो, परिवर्तनको लागि हो। व्यवस्था परिवर्तनमा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ 62-63 सालको जनआन्दोलन। म लामो कुरा नगरिकन रिपोर्टर्स क्लबकै बारेमा तपाईँहरूसँग संक्षिप्त कुरा गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्छ, ढुक्क हुनुहोस्। रिपोर्टर्स क्लबले सरकारलाई भाडा तिर्नु छ। हामीले साथीभाइको सहयोग र केही हाम्रा मित्रहरूको हामीलाई माया, स्नेह र प्रेम हामीले प्राप्त गरेका छौँ र हामीले समाज कल्याण परिषदलाई 23 लाख रुपियाँ बुझाइसकेका छौँ। हामी राज्यले बनाएको कानुनलाई मान्छौँ, हामी राज्यले बनाएको नीतिलाई आत्मसात गर्छौँ, गर्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले राज्यलाई तिर्नुपर्ने बकौता तिर्नुपर्छ, तिर्छ, तिर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, भ्रुकुटी मण्डमा जसरी त्यहाँ पैसा तिर्नुपर्ने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले तिरौँ, सबैले तिरौँ, राज्यलाई सहयोग गरौँ, समर्थन गरौँ। ऋषि धमलाले तिर्न सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, भुइँ मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब। कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। गिरिजा प्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। इतिहास लामो छ रिपोर्टर्स क्लबको, म धेरै कुरा गर्न चाहन्न। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। भुरकुटी मण्डलले हामी तिर्छौँ। 23 लाख तिरिसकेका छौँ, अरू बाँकी पैसा पनि तिर्नुपर्ने प्रक्रियामा विधिमा गएर मापदण्डमा बसेर तिर्छौँ, सरकारलाई सहयोग गर्छौँ। म सबैलाई भन्न चाहन्छु, त्यहाँ जति पनि सङ्घ संस्था बन्द भएका छन् सबैले तिरौँ, राज्यको जुन निर्देशनलाई मानौ, सरकारको निर्देशनलाई मानौ, सरकारलाई सहयोग गरौँ, बकौदा रकम तिर्नै पर्छ सबैले। मैले भनेको छु, कमी कमजोरी मेरो पनि भयो होला, मैले भनेको छु विगतमा कोरोनाको बेलामा रिपोर्टर्स क्लब चलेन, साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। अब त्यतातिर म जान चाहन्न। राज्यले एउटा नियम बनायो, नीति बनायो, त्यसलाई मैले मान्नै पर्छ, सरकारलाई मैले साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। म सरकारको नियम कानुन र संविधान मानेर यो देशको पत्रकारितालाई व्यावसायिकतामा लिएर जान चाहन्छु, देशको परिवर्तन गर्न चाहन्छु, विकास गर्न चाहन्छु। र सबभन्दा बढी सबैलाई थाहा छ, बालेन शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, रवि लामिछानेलाई पनि थाहा छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर सबभन्दा बढी बहस कहाँ भयो? रिपोर्टर्स क्लबमा भएको थियो नि त। जेनजीहरूले सबभन्दा बढी बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। आज पनि म सम्झन्छु, रविजीले भन्नुभएको थियो मलाई फोन गरेर, जब उहाँले ग्यालेक्सी टेलिभिजन छोडेर राजनीतिमा आउने घोषणा गर्नुभएको थियो, भोलिपल्ट रिपोर्टर्स क्लबमा आएर उहाँले भन्नुभयो अब मेरो राजनीति यात्रा सुरु भयो भनेर। रिपोर्टर्स क्लबबाट धेरै नेता जन्मेको, गगन थापालाई सोध्नुहोस् अहिलेको काङ्ग्रेस सभापतिलाई, उहाँको पहिलो कार्यक्रम रिपोर्टर्स क्लबमा भएको थियो, उहाँ नेवी सङ्घको केन्द्रीय सदस्य हुँदाखेरि। धेरै विषयवस्तुमा रिपोर्टर्स क्लब बहस गरेका छ। रिपोर्टर्स क्लब जनताको क्लब हो, जनताको लागि काम गर्ने ठाउँ हो त्यो। यो नाफामूलक संस्था होइन। पत्रकार साथीहरू, म तपाईँलाई हात जोडेर भन्छु, तपाईँहरूलाई म सम्मान गर्छु। मैले नेपाली पत्रकारिताको विकास र समृद्धिमा धेरै पत्रकारहरूलाई पुरस्कृत पनि गरेको छु, सम्मान पनि गरेको छु, अभिनन्दन पनि गरेको छु। धेरै पत्रकारहरू साथीहरूको मागलाई सम्बोधन गर्न प्रयत्न पनि गरेको छु। तर आज रिपोर्टर्स क्लब बन्द हुँदाखेरि मलाई पनि पीडा छ। म छिट्टै सुचारू गराउने प्रण गर्न चाहन्छु। म रिपोर्टर्स क्लबमा जुन विधि र प्रक्रिया पुर्याएर सरकारले हामीलाई भनेको थियो पैसा तिर्नुपर्छ भनेको हो, हामीले प्रक्रिया सुरु गरेको छौँ। म सरकारको कदमलाई अहिले आलोचना गर्न पनि चाहन्न, विरोध गर्न पनि चाहन्न। हामी आफै सच्चिनुपर्छ, आफै सुध्रिनुपर्छ। कमी कमजोरी छ भने मैले पनि हटाउनुपर्छ। रिपोर्टर्स क्लब सामाजिक संस्था हो, नाफामूलक संस्था होइन। धेरै पत्रकारहरूलाई मैले आफ्नो ठाउँबाट रिपोर्टर्स क्लबबाट पुरस्कार पनि दिएको छु, धेरै व्यक्तिको नाममा पुरस्कार स्थापना पनि गरेको छु, श्रमजीवी पत्रकारको लागि बोलेको पनि छु, काम पनि गर्छु। म श्रमजीवी पत्रकारको कहिल्यै पनि अवमूल्यन गर्नै चाहन्न। श्रमजीवी पत्रकारहरूलाई म जहिले पनि मेरो कर्ममा, मेरो काममा, मेरो यात्रामा तपाईँहरूको ठुलो सहयोग छ। म पनि एउटा श्रमजीवी हुँ। मैले पत्रकारिता जसरी सुरु गरेँ 2046 सालको जनआन्दोलनमा एउटा हक्करको भूमिकाबाट, रिपोर्टरको भूमिकाबाट, व्यवस्थापनको भूमिकाबाट भविष्यमा पनि म नेपाली पत्रकारितालाई अझै सबल र सक्षम बनाउनेछु, प्रण गर्न चाहन्छु, व्यावसायिकतामा लिएर जान चाहन्छु। नेपाली पत्रकारिताको ठुलो भूमिका छ, यसलाई कसैले पनि कम नआँकिदिनुहोस्, अवमूल्य नगरिदिनुहोस्। नेपाली पत्रकारिताले यो देशको परिवर्तन र विकासको लागि काम गर्नेछ, गर्नुपर्छ। पत्रकारहरू निष्पक्ष हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। त्यसमा ऋषि धमला व्यवसायिक पत्रकारिता गर्दाखेरि पनि निष्पक्षताका लागि जहिले पनि आवाज उठाएको मान्छे हो। फेरि पनि तपाईँको साथमा रहनेछ। म कुनै पनि श्रमजीवी पत्रकारलाई अपमान भएको हेर्न चाहन्न।
यो सरकारले यो विज्ञापन जति सबै बन्द गर्ने भनेको छ, तपाईँले यत्रो कार्यक्रम लन्च गर्न खोजिराख्नु भएको छ, अब यता रिपोर्टर्स क्लबको भाडा पनि बाँकी छ। अब यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? श्रमजीवी पत्रकारहरू त आन्दोलन गर्ने रे,
ठिक छ सरकारले होइन, ठिक छ सरकारले अब विज्ञापनको कुरा गर्दाखेरि अदालतमा गइसकेको छ मुद्दा, भोलि निर्णय हुँदैछ भन्ने मैले सूचना पाएको छु। भोलि लोकतन्त्र दिवस हो। हाम्रो देशमा हामीले लोकतन्त्र ल्याएको दिन पनि आइरहेछ नि त भोलि। 62-63 सालको जनआन्दोलनको कुरा गर्ने लोकतन्त्र दिवसलाई हामीले अवमूल्यन गर्न सक्दैनौँ। लोकतन्त्र विधिको शासनको लागि, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे म, त्यसैले मलाई विश्वास छ भोलि अदालत एउटा निर्णय गर्छ। अदालतमा विचाराधीन मुद्दामा म धेरै बोल्न चाहन्न। साथीहरू, तपाईँलाई म धेरै सम्मान गर्छु, तर पनि सङ्कटको बेला पनि मिडिया चाहिँ जुर्मुराउनुपर्छ।
दिनुपर्छ कि पर्दैन भन्ने मुख्य प्रश्न हो।
होइन, विज्ञापन त सबैले पाउनु होइन, होइन विज्ञापन होइन, मैले भने त होइन, महासङ्घको आन्दोलनलाई तपाईँले पनि सहयोग गर्नुभयो, सबैले सहयोग गरेका छन् त होइन।
तपाईँ नेपाल पत्रकार महासङ्घको संयोजक पनि त हो नि। महासङ्घले आन्दोलन गरिराखेको बेलामा तपाईँले सोधेको प्रश्न हो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब विज्ञापन सबैको नैसर्गिक अधिकार हो, पाउनुपर्छ। राज्यले एउटा निर्णय गरिसकेका छ, त्यो मुद्दा अदालतमा विचार दिन्छ, अदालतप्रति हाम्रो आस्था र विश्वास भरोसा छ। म न्यायपालिकामा विश्वास गर्ने मान्छे हुँ। त्यसैले न्यायपालिकाले गरेको हरेक निर्णयलाई मानेको मान्छे हुँ। साथीहरू, नेपाली पत्रकारिताको उन्नति हुन्छ, प्रगति हुन्छ, श्रमजीवी पत्रकारको उन्नति हुन्छ, प्रगति हुन्छ। जय देश, जय पत्रकार। नमस्कार।